So hello and namaste guys. So in this today tutorial we're going to learn about how to earn money from blogging. So guys, आजको हामी यो ट्युटोरियलमा चाहिँ कसरी चाहिँ ब्लगिङबाट चाहिँ पैसा कमाउन सकिन्छ भन्ने कुरामा डिस्कस गर्दैछौँ। यो 100% जेन्युन कुरा सेयर गर्दैछु किनकि यो मैले गरेको छु र यही मसँग भएको नलेज म हजुरहरूलाई सेयर गर्दैछु। तपाईँहरूले 2 देखि 3 हप्तामा you will gonna grow your income like you have never did के। तपाईँहरूले दिनको 25 देखि 30 डलर चाहिँ फर्स्ट फेजमा कमाउन सक्नुहुन्छ कि। जसरी मैले तपाईँलाई यदि मेरो विश्वास लाग्दैन भने म तपाईँलाई मेरो एडसेन्स एकाउन्ट नै देखाउँछु। र एडसेन्स एकाउन्ट कतिको भरपर्दो हुन्छ त त्यो त तपाईँलाई थाहा नै होला। बरु नेपालको ब्याङ्क त्यति भरपर्दो नहोला होइन, यो एडसेन्स भन्ने कुरो त्यति भरपर्दो हुन्छ कि। सो तपाईँहरूलाई मेरो एडसेन्सको यहाँ म तपाईँलाई देखाउँछु है। ओके गाइस, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। यो तपाईँहरूको मेरो आजको मात्र अर्निङ 16.99, त्यही पनि मैले कुनै पनि पोस्ट हालेको छैन, मेरो पुरानै पोस्टहरूबाट यो अर्न भएको है 16.99। सो गाइज, यदि मैले डेली पोस्ट गरेर डेली गरेँ भने त I can earn up to $30 to $35 के यो फर्स्ट फेजमा के। सो मैले यति हालेको छैन, त्यही कारण मैले $16.99 आज गेन गरेको छु। हिजो मैले yesterday 17.95 यसरी गेन गरेको छु। So guys, this is 100% genuine कुरा म तपाईँहरूलाई सेयर गर्दैछु। So if you are new to my channel, so please do not forget to subscribe, like and share. So guys, without delay, let's begin our work. So first of all, to start your blogging, first of all you need an Gmail account. Okay guys, first of all तपाईँहरूसँग Gmail account हुनुपर्छ। सो तपाईँसँग Gmail account भइसकेपछि हामी पहिला सुरु के गर्छौँ त, ब्लग स्पटबाट पनि हामीले ब्लग बनाउन सक्छौँ र वर्डप्रेसबाट पनि हामीले ब्लग बनाउन सक्छौँ। तर we prefer here the blogspot.com। Okay, so हामीले ब्लग स्पटबाट ब्लग बनाउँछौँ। सो ब्लग भनेको के हो भन्नुहुन्छ भने तपाईँहरूलाई म एउटा छोटो भनिदिन्छु। ब्लग भनेको चाहिँ तपाईँहरूले चाहिँ केही कुरा लेख्ने, केही कुरा लेखेर तपाईँहरूले पोस्ट गर्ने गुगलमा है। त्यो तपाईँले जे कुरा लेख्दा नि हुन्छ। जस्तै तपाईँ फोटोग्राफीको इन्ट्रेस्टेड हुनुहुन्छ भने फोटोग्राफीको लेख्दा हुन्छ, जस्तै तपाईँ फुडको मा इन्ट्रेस्टेड हुनुहुन्छ भने फुडकोमा लेख्दा हुन्छ। तपाईँले जे कुरामा लेख्दा पनि हुन्छ। तपाईँले जुनसुकै फिल्डको हुनुहुन्छ भने नि तपाईँ ओके, तपाईँलाई यही फिल्डको हुनुपर्छ भन्ने छैन। तपाईँलाई जे आउँछ तपाईँले त्यसमा लेख्दा हुन्छ ब्लग है। जस्तै म एज अ म इन्जिनियरिङ स्टुडेन्ट भएर मैले इन्जिनियरिङको सब्जेक्टको बारेहरूमा कुराहरू लेखेको छु। जस्तै मेरो ब्लगकोमा देखाउनलाई म तपाईँलाई मेरो ब्लग देखाउँछु, engineerfellow.blogspot.com। Okay guys, this one is my blog है। यो म आफैले बनाएको यो टेम्प्लेटहरू युज गरेर मैले बनाएको र म तपाईँलाई यस्तै ब्लग नै म तपाईँलाई बनाउन सिकाउने हो यहाँनिर। र यो ब्लग बनाएर तपाईँहरूलाई कसरी चाहिँ अनलाइन अर्निङ कमाउने भन्ने कुरा। अब लेख्ने कहाँ भन्नुहुन्छ, मेरो पोस्टहरू यहाँनिर छ, ल हेर्नुहोस्, यो पोस्टहरू, मेरो पोस्टहरू यहाँ छ हेर्नुहोस्। अब यो तल हाम्रो मेरो पहिलाको टिम पार्टनरहरूसँग मिलेर मैले गरेको हो। यो साथीहरूको, यो मेरो दाइ हुनुहुन्छ, यहाँ म छु र यहाँ मेरो साथी अनु छ। यसरी हामीले एउटा मैले ब्लग बनाएको थिएँ र यहाँनिर चाहिँ मैले पोस्टहरू गरेको छु हेर्नुहोस्। अब जस्तै मलाई कसैलाई यो इन्जिनियरिङ how to download AutoCAD 2022 crack भर्जनको download गर्नु पऱ्यो भने just they can click here. यो क्लिक गरेपछि यो ओपन हुन्छ र यो ओपन भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले लेखेको छु, hello friends, today in this regarding blog I bought something new for all engineers and designers भनेर यसरी लेखेको छु होइन। यहाँ लेखिसकेपछि यहाँ मैले आफ्नो युट्युबको भिडियो पनि यहाँ हालिदिएको छु। साथसाथै तपाईँले युट्युब पनि खोलेर यस्तो बनाउने झन् राम्रो। र मैले यहाँ डाउनलोड हेयरको अप्सन नै दिएको छु, यहाँनिर डाउनलोड क्लिक गर्ने बित्तिकै यो डाउनलोड लिङ्कमा जान्छ। ओके गाइस, तपाईँहरूले यो ब्लग त हेर्नु भइहाल्यो मेरो, मैले कसरी बनाएको छु भने। अब विदाउट डिले हामी कसरी चाहिँ फर्स्ट स्टेपको ब्लग कसरी बनाउने भन्ने कुरोतिर जाउँ है त। ल फर्स्ट अफ अलमा हामीले के गर्ने भने फर्स्ट अफ अलमा हामीले यहाँनिर गएर त मैले यो एडसेन्स क्लिक गरिदिन्छु। फर्स्ट अफ अलमा यहाँनिर गएर तपाईँले blogspot.com हान्ने।
सिधै blogspot.com हान्यो भने ब्लगस्पट लगइन हान्यो भने चाहिँ यहाँनिर आउँछ है। अब यो आउने बित्तिकै फर्स्टमै के छ, blogger.com छ। blogger.com गएर क्लिक गर्नु होला। ओके, अब फर्स्टमा तपाईँको यो एकाउन्ट हालिसकेपछि तपाईँको यसरी अगाडि आउँछ, choose a name for your blog, this is the title that will be displayed at the top of your blog. अब तपाईँको टाइटल चाहिँ अगाडि टप ब्लगको टपमा डिस्प्ले हुन्छ। म अहिले एकजना मेरो साथीको ब्लग बनाइदिँदैछु, त्यसैमा म प्र्याक्टिस हजुरहरूलाई सिकाउँछु। मेरो ब्लगको टाइटल छ ह्याप्पी लाइफ भनेर। तपाईँले जे पनि बनाउन सक्नुहुन्छ। तपाईँ फुडको गर्नुहुन्छ भने फुडसँग रिलेटेडको राख्नु, तपाईँले इन्जिनियरिङ गर्नुहुन्छ इन्जिनियरिङको रिलेटेडसँग राख्नु, तपाईँ गीतहरूको बारेमा लिरिक्स लेख्नुहुन्छ भने गीतहरूको lyrics .com blogspot lyrics blogspot भनेर राख्नु। तपाईँले जेको राख्नु हुन्छ, अझ लिरिक्सहरूको राख्नु भने मान्छेले लिरिक्सहरूको खोज्छन् होइन, गीतहरूको लिरिक्स के छ भनेर खोज्छन् मान्छे, झन् धेरै ट्राफिक पछि झन् बढी पैसा आउन सक्छ। यस्तो कुराहरूमा अलि नयाँ अब न्युजको बारेमा लेख्नुहुन्छ भने झन् न्युजको बारेमा लेख्नु, जेको राख्दा नि हुन्छ, तपाईँको के को बारेमा हो त्यो राख्नु होला है। ल मैले अहिले ह्याप्पी लाइफ भनेर राखिदिन्छु, म यसलाई नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि अब तपाईँले चाहिँ युआरएल चाहिँ कसरी राख्नुहुन्छ, युआरएल चाहिँ के भनेर सर्च गर्दा चाहिँ राख्नुहुन्छ। जस्तै अहिलेको मेरो इन्जिनियर फेलो थियो नि, engineerfellow.blogspot.com भन्छ। अब म यहाँ एड्रेस पनि त्यही राख्छु, HAPPI happy life.blogspot.com भनेर आउँछ है। अब यो के हो भने sorry this blog address is not available, तपाईँको नि त्यहाँ त्यो not available भन्ला, किनभने यो अलरेडी युज भइसकेको छ है, यो अलरेडी अरूले युज गरिसकेको कारणले ह्याप्पी लाइफ भएन। अब जस्तै के राख्ने, म यसलाई चाहिँ happylife1142.blogspot.com, जबसम्म तपाईँको अनएभाइलेबल भन्छ नि त्यो चाहिँ अलरेडी युज भइसकेको हुन्छ है, त्यही कारणले त्यो हुँदैन। म अहिले happylife1142.blogspot.com भनेर म यो राख्छु। यसलाई पछि पनि चेन्ज गर्न सक्नुहुन्छ, अहिले म यतिकै राखिदिन्छु। सो नेक्स्ट, अब यहाँ के भने कन्फर्म your display नेमले how do you want your name display to reader of your blog भनेर। अब डिस्प्ले नेममा चाहिँ के राख्ने त, हामी ह्याप्पी लाइफै भनेर राख्ने है, ह्याप्पी लाइफ। अब तपाईँको के हो त्यो नै राख्ने है, फिनिस। ओके, अब तपाईँको अब यसरी आउँछ, अगाडि गइसकेपछि नोटिसहरू आउँछ। यो नोटिसहरू तपाईँले पढ्न चाहनुहुन्छ भने पढ्दा हुन्छ होइन, अब नत्र भने तपाईँले सिधै इन्टु हानिदिनु होइन, यो गर्दा हुन्छ। अब यहाँनिर अब यो तपाईँको ब्लग आयो है। अब यो ब्लग आइसकेपछि तपाईँको अब यहाँनिर मैले यहाँनिर गएर जस्तै यहाँनिर गएर पोस्टहरू गर्न सक्नु, यहाँनिर गएर तपाईँको happylife1142.blogspot.com तपाईँको यहाँनिर गएर सेटिङमा गएर यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको ब्लगको एड्रेस के छ त, happylife1142.blogspot.com है। अब तपाईँको यहाँनिर अब यहाँ थिमहरू छ, थिमहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँनिर मैले अहिले जस्ट यहाँ अहिले यो थिम हालिदिन्छु है, यो थिम हालिदिन्छु, यो थिम हालिदिएँ। जस्ट मैले अहिले यसलाई एप्लाई गरिदिएँ, तपाईँको यो थिम आउँछ। अब जस्तै यहाँनिर गएर तपाईँको पेजहरू बनाउने अब धेरै कुरा छ। अहिलेको लागि तपाईँले कसरी ब्लग बनाउने भन्ने कुरा मात्र सिक्नु होइन। अब यो एप्लाई गरिसकेपछि तपाईँले यहाँ एप्लाइङ न्यू थिम भनेर आउँछ, यो न्यू थिम एप्लाइड सक्सेसफुली हुन्छ। अब तपाईँको भ्यू ब्लग, यो ब्लग कस्तो भयो त भनेर हेर्नलाई सिधै हेर्न सक्नुहुन्छ। ल हेर्नु, ह्याप्पी लाइफ भनेर आयो, तपाईँको ब्लग यस्तो छ। अब यहाँ केही पनि लेख्नु भएको छैन, केही पनि आएको छैन है तपाईँको। अब यहाँ केही लेख्नु भएको भए तपाईँको आउँथ्यो। अब यहाँनिर जाने तपाईँले अब आफ्नो फोटोहरू हाल्ने अहिले गर्दा हुन्छ होइन। जस्ट अब केही यहाँनिर चाहिँ केही तपाईँको ब्लगहरू बारेमा अब बिस्तारै लेख्दै गर्नु। अब लेख्नलाई चाहिँ के गर्नु भने न्यू पोस्टमा जाने, अनि त्यसपछि टाइटल एबाउट माइसेल्फ, नाइस, ओके। अब यहाँनिर चाहिँ तपाईँले लेख्ने myself Gokul Bhandari by profession. ल अब मैले यसलाई पब्लिस गरिदिएँ भने कस्तो हुन्छ त यो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ ह्याप्पी लाइफ भनेको सबैलाई एकचोटि रिलोड गरिदिनु। ओके, एबाउट माइसेल्फ है, माइसेल्फ गोकुल भण्डारी हो। अब यो भनेको तपाईँको अब पोस्टहरू लेख्दै जानुपर्छ है। यसलाई यो चाहिँ जस्ट बिगिनिङ है, तपाईँले कसरी ब्लग खोल्ने भन्ने सिक्नुभयो है आज।
आज कसरी ब्लग खोल्ने भन्ने मात्र सिक्नु है, धेरै काम बाँकी छ है। र अब तपाईँले चाहिँ के गर्नु भने आर्टिकल चाहिँ लेख्दै जानु है। आर्टिकल चाहिँ सकेसम्म तपाईँले 100-200 वर्डको आर्टिकल चाहिँ लेख्दै जानु कि, किनकि भोलि अर्निङ पनि गर्नुपर्ने छ नि त। अर्निङ गर्नको लागि हामीले आर्टिकल 100-200 वर्डको चाहिँ इनफ लेख्नुपर्ने हुन्छ कि, त्यो पनि कहीँबाट कपी पेस्ट नगरिकन आफ्नै खुद जे लेख्नुहोस् मनले लेख्नुहोस् है। यो भयो आजको लागि। आजको लागि यति गाइज होइन। अब म सेकेन्ड ट्युटोरियलमा चाहिँ यसलाई चाहिँ अब कसरी चाहिँ तपाईँको आर्टिकल लेख्ने र आर्टिकल लेख्दाखेरि कसरी फोटोहरू हाल्ने, नयाँ थिमहरू कसरी हाल्ने भन्ने कुराहरू लिएर आउँछु। अब त लिएर आउँछु। आजलाई यति नै गरौँ। नेक्स्ट ट्युटोरियलमा तपाईँहरूलाई मैले यो धेरै कुरा यहाँबाट म सिकाउँछु। ल, अनि अर्को कुरा चाहिँ गाइज होइन, अब तपाईँले के गरी अब तपाईँको ब्लग त तपाईँले अब अलरेडी बनाउनु भइसक्यो। अब तपाईँको ब्लग चाहिँ यहाँनिर मलाई युआरएल हानेर हान्नुहुन्छ भने जस्तै HAPPY happy life 1142 1142.blogspot.com हान्यो भने तपाईँको ह्याप्पी लाइफको 1142 भन्ने खुल्छ है। ल गाइज, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले आज धेरै कुरा सिक्नुभयो। अब यो गरेर तपाईँले अब आर्टिकलहरू लेख्न थाल्नु होला। आर्टिकल चाहिँ तपाईँले मजाले लेख्नु है। मलाई आर्टिकलहरू चाहिँ तपाईँहरूले यदि मेरो एज युजर फलोवर हुनुहुन्छ भने, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज मलाई आर्टिकलहरू लेखेर एट the inbox पनि गर्न सक्नुहुन्छ है। मेरो फेसबुक पेजको तल म गर्छु, म तपाईँहरूलाई गाइड गर्छु। मैले तपाईँहरूलाई 2 हप्तामा जसरी पनि एडसेन्सलाई एप्रुभ बनाउने गरी म तपाईँहरूलाई यो ब्लगहरू सिकाउँछु। सो गाइज, तपाईँहरूले पनि मलाई साथ दिनुपर्ने हुन्छ। सो गाइज, आजको लागि बाई, सी you tomorrow.